विवाह, ब्रतबन्ध लगायतका कामहरुमा बनाइने मण्डप एवं गाडीहरुमा फूल सजावटका लागि व्यवसायीहरु व्यस्त देखिन्छन्। राजधानीमा फूलको बढी कारोबार हुने स्थानहरू त्रिपुरेश्वर, कमलपोखरी, न्यू रोड, भद्रकाली लगायतका आधा दर्जन बढी स्थानका व्यवसायीहरू फूल आयात र उपभोक्तासँग माग पूरा गर्नमै व्यस्त छन्। व्यवसायीका अनुसार विवाह र व्रतबन्धको लागि फूल किन्नका लागि पसलमा उपभोक्ताहरूको भिड नै लाग्ने गरेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष मंसिर महिनामा फूलको माग उच्च भएको त्रिपुरेश्वर स्थित न्यू फ्लोरिस्ट फ्लावर शपकी सञ्चालिका गोमा रानामगर बताउनुहुन्छ।
वेडिङ सिजन भयो होइन, यसमा त भइ नै हाल्छ, म्याक्सिममै छ तपाईँको, वर्षेनी बढी नै रहेछ। अनि अब पसलको हिसाबले पनि फुल पसलहरू पनि बढिरहेछ कि, त्यो हिसाबले अब डेकोरेसनहरू, अब गाडी डेकोरेसनदेखि लिएर अब हुन्छ मालाहरू यताउति होइन, त्यो पनि ठिक छ, राम्रै छ। अनि त्यस्तै हो, राम्रै छ।
व्यवसायीका अनुसार विवाहको गाडी सजाउँदा न्यूनतम 1800 देखि 25,000 सम्म लिने गरेको व्यवसायीहरू बताउँछन्। व्यवसायीले मंसिर महिना विवाहको सिजन भएकोले पहिलो सातादेखि नै सयपत्री, रजनीगन्धा, आर्किटस, लिली लगायतका फूलहरू भारतबाट ल्याइसकेको जनाएका छन्। नेपालमा पनि जरबेरा, कार्नेसन, रोज, स्ट्याटिस, गोदावरी र ग्लाडुलस लगायतका जातका फूलहरू पाइने भएकोले भारतको भर पर्न नपर्ने फूल व्यवसायीहरू बताउँछन्। हिजो आज विवाह व्रतबन्धमा मात्र नभई महायज्ञ, जन्मदिनसँगै अन्य प्रायोजनका लागि फूलको प्रयोग बढी मात्रामा हुने गरेको व्यवसायीहरू बताउँछन्। आफूले 20 वर्षदेखि फूलको कारोबार गर्दै आएको बताउने कमल पोखरी स्थित पुष्प व्यवसायी श्वेता प्रधान जोशीले विगतको तुलनामा फूलको माग उच्च हुँदै गएको बताउनुभयो।
पहिला पहिला अलिअलि मानिसहरूले मात्रै सजाउनुको लागि कसरी सजाउने भन्ने कुरा पनि थाहा हुँदैन थियो। एक त सजाउनको लागि इभेन्ट डेकोरेटर्सहरू पनि धेरै हुनुहुन्थेन। अब अहिले त इभेन्ट म्यानेजमेन्ट, इभेन्ट डेकोरेटर्सहरू धेरै हुनुहुन्छ। अनि र क्लाइन्ट्सहरूलाई पनि अब यसरी सजाउँदाखेरि हाम्रो अझ बढी राम्रो देखिन्छ। वेडिङको घरहरू होइन, होटलहरू, रिसेप्सनहरू, गेस्टहरूलाई अझ बढी प्रभाव पार्न सकिन्छ भन्ने कुराहरू थाहा भइसक्यो। त्यसैले पनि यो वेडिङ सिजनमा चाहिँ अझ बढी भएको छ माग चाहिँ।
फूल व्यवसायीले आफूहरूले भारतबाट ल्याएका सबै फूलहरू बजारमा नजाने भन्दै व्यवसाय जोखिममा परेको गुनासो गरेका छन्। त्रिपुरेश्वर स्थित मालिनी फ्लावर डेकोरेसनका चन्दन नापले बिक्रीका लागि ल्याएका फूलहरू लामो समयसम्म राख्दा कुहिने हुँदा व्यवसायीलाई मार परेको बताउँछन्। विवाह, ब्रतबन्ध, जन्मदिन लगायतका अवसरमा विगतको तुलनामा फूलको माग उच्च रहेकोले नेपालमा पुष्प व्यवसायको आवश्यकता रहेको व्यवसायीहरू बताउँछन्। नेपालमा खपत हुने फूलमध्ये 60% भारतबाट आउने गरेको छ। सरकारले विभिन्न कार्यक्रम मार्फत फूल खेतीमा अनुदान र सहयोग गरेपछि नेपालमा 30 देखि 40% फूल उत्पादन हुने गरेको व्यवसायी बताउँछन्। नेपालका 38 जिल्लामा झण्डै 700 पुष्प फर्म तथा नर्सरीहरू विस्तार भइसकेका छन्। अहिले लगभग 140 भन्दा बढी हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।